नेपाली साहित्य जगतका सशक्त साहित्यकार एवं नाट्य विधामा एकमात्र साहित्य अकादमी पुरस्कार प्रापक लक्ष्मण श्रीमलको निधन भएको छ। भोलि 13 अप्रेलको दिन उहाँको अन्तिम संस्कार गरिने जानकारी पारिवारिक सूत्रबाट थाहा लागेको छ।
8 डिसेम्बर 1943 सालमा जन्मेका श्रीमल एकमात्र साहित्य एकाडेमी प्रापक नाटककार हुन्। उनले 2007 सालमा कर्फ्यू नामक एकाङ्की नाटक संग्रहको निम्ति साहित्य एकाडेमी पुरस्कार प्राप्त गरेका थिए। उनीद्वारा लिखित नाटक सुनको औँठी नहेर्ने को नै छ होला र। उनी भिक्टोरिया बोइज स्कुल खरसाङका नेपाली अध्यापकका रूपमा कार्य गर्दै 2005 सालमा सेवानिवृत्त बनेका थिए। उनीद्वारा लिखित कृतिहरू यस प्रकार रहेका छन्। घामफूल लघु उपन्यास 1974 साल, श्रीमलका कविताहरू कविता संग्रह 1985 साल, प्रणय वेदना पूर्णाङ्की नाटक 1999 साल, तीन दिशा पूर्णाङ्की नाटक 1993 साल, वनदेवता पूर्णाङ्की नाटक 2001 साल, श्रीमलका नाटकहरू एकाङ्की संग्रह 2003 साल। यसरी नै एउटा परिच्छेदपछि एक नाटक एकाङ्की नाटक संग्रह 2005 साल। उनको निधनले नेपाली समाजलाई अपूरणीय क्षति पुगेको छ। उनको निधनमा वैष्णवी प्रोडक्सन, दार्जिलिङ टेलिभिजन लगायत सम्पूर्ण नाट्य कलाकारहरूको पक्षमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौं।